त्यही कारणले गर्दा छ्याेर्र्तेन काेर्वा गर्दाखेरि फाइदा धेरै छन्। र यस्तो किसिमको भगवान बुद्धहरूको काया वाका चित्तको जुन प्रतिमाहरू छन् त्योभित्र, र उहाँ धेरै किसिमको जस्तै बौद्धनाथ क्षेत्रमा सोचौँ भने यहाँ काश्यप बुद्ध होइसुङ र क्रकुच्छन्द कनकमुनि बुद्धहरूको पनि प्रतिमा यो भित्र छ, प्रतीकहरू छ। हो, त्यही कारण यो एकदमै बहुमूल्य छ्याेर्र्तेन। यो छ्याेर्र्तेनमा हामीले एक कुरा मात्रै गऱ्यो भने तपाईँको हजारौँ जुनीको पाप कटाउँछ। हिमालय भोट देशको उहाँहरूको 12औं महिना अन्तर्गत पर्ने चौथो महिनालाई उहाँले सागादावा भनेर नामकरण दिइन्छ। 12औं महिना मध्ये चौथो महिनालाई सागादावा भनेर नामकरण दिइन्छ। जस्तै सागादावा भनेको जस्तै हाम्रो जुन हामीले चैत वैशाख जेठ गणना गरेर गनेको जस्तै उहाँले पनि चौथो महिनालाई चाहिँ सागादावा भनिन्छ। र सागादावा भन्दाखेरि अब सागा भनेको चाहिँ के हो भन्दा सागा भनेको एउटा नक्षत्र, सागा भनेको नक्षत्र एउटा कर्म अथवा तारा पनि भनिन्छ यसलाई। नक्षत्र 27वटा छ। 27वटा नक्षत्रभित्रबाट अनि 15औं, त्यो भित्रबाट 15औं चाहिँ अनि सागा भन्ने नक्षत्र पर्दछ। र त्यो नक्षत्रमा परेको कारणले गर्दाखेरि त्यो सागा भन्ने नक्षत्रले त्यो महिना सम्पूर्ण उसले राज्य गर्छन्। र त्यस कारणले गर्दाखेरि अनि नाम पनि जुन यो खगोल शास्त्र अनुसार त्यो कर्म अथवा तारा नक्षत्र अनुसार नामकरण गरेको कारणले अनि सागादावा भनेर अनि त्यसरी नामकरण गरेको हो। अब सागा धावामा हामी वाद विवाद आउँछ। जस्तै कुनैले के भन्छ भने सूर्य पात्र अनुसार वैशाखमा मनाइन्छ भन्ने खालको, कुनैले चन्द्र पात्र अनुसार यो जुन सागा धावामा मनाइन्छ भन्ने खालकोहरू धेरै वाद विवादहरू आफ्नो प्रतिक्रियाहरू आउँछ, आफ्नो तर्कहरू राख्छ। तर विशेष म के भन्न चाहन्छु भने यो सागादावा चाहिँ सूर्य पात्र अनुसार होस् अथवा यो चन्द्र पात्र अनुसार हो, दुवैजनाको पूर्णे भनेको फरक हुँदैन। यदि पूर्णे औँसी फरक भएको भए अनि पूर्णे पनि डबल मान्नुपर्ने हुन्छ, हामीले औँसी पनि डबल मान्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो दुवै पात्रमा जुनैमा पनि पूर्णे र औँसी फरक हुँदैन। र गर्ने तरिका कसरी फरक हुन जान्छ भनेदेखि जस्तै एउटा उदाहरण लियौँ हामीले, 12 बजेर 12 र 1मा हामीले उदाहरण राख्दाखेरि जस्तै 12 बजेर 1 मिनट गयो भने हामीले के भन्छौँ, 12 बजेर 1 मिनट गयो भन्छौँ। तर 12 बजेर 1 मिनट, त्यो 1 मिनट त 12को होइन, 12वटा पास भइसक्यो, त्यसले हामीले के भन्नुपर्छ, 1को भाग हो त्यो। त्यस कारणले कुनै व्यक्तिले के गर्छ भनेदेखि 12 बजेर 1 मिनटमै 1को गणना गर्छ उहाँले। अनि कुनै व्यक्तिले कसरी गणना गरिन्छ भने 12 बजेर 1 नबज्नेसम्म, 12 बजेर 1 नबज्नेसम्म उहाँहरूले अनि 12को भाग राख्छ। हो, त्यो कारणले गर्दाखेरि महिनाको फरक हुनसक्छ। महिनाको फरक भए तापनि उहाँहरूको तिथि जुन पूर्णे औँसी चाहिँ एउटै हुनसक्छ, त्यसमा केही फरक हुँदैन। र त्यस कारणले हामीले विशेष बुझ्नुपर्ने चाहिँ अब यो धेरै मान्छेहरू किन अन्यलमा परिरहेको छ अहिले भने अब वैशाखमा पनि हामीले मान्यौँ, अब यो वैशाख चाहिँ कुन पात्र अनुसार राखेको त हो भन्दाखेरि अब हामीले सूर्य पात्र अनुसार भन्दा पनि मिलेन, होइन, चन्द्र पात्र अनुसार भन्दा पनि अलिकति मिल्न गाह्रो हुन्छ। किनकि अब यो वैशाखमा पर्ने सागादावा वैशाखमा पर्न जान्छ, कहिले कहिले जेठमा पर्छ। जब भगवान बुद्ध यस संसारमा उहाँको जन्म भएको थियो त्यतिखेर वैशाख पूर्णिमाको दिनमा यो सागादावा पर्नु गयो, तिथि अनुसार सागादावा पर्नु गयो। र त्यसै गरिकन भगवान बुद्धले बोधित्व ज्ञान प्राप्त गर्नुभएको थियो। त्यतिखेर पनि वैशाख पूर्णिमाको दिनमा नै यो सागादावा पर्न गएको थियो। त्यसरी नै उहाँले परिनिर्वाण प्राप्त गर्नुभएको बेलामा पनि यो सागादावा चाहिँ वैशाख पूर्णिमाको दिनमा नै परेको कारणले गर्दाखेरि हाम्रो जुन यो भनौँ एउटा सोचले होइन, हाम्रो सोच के छ भन्दाखेरि अनि वैशाख पूर्णिमाको दिनमा नै हो भनेर हामीले बुद्ध जयन्तीलाई वैशाख पूर्णिमामा भनेर नामकरण दिइन्छ। तर यसमा के बुझ्नुपर्छ हामीले भन्दाखेरि मिति र तिथिमा अलिकति फरक हुन जान्छ। मिति भनेको जस्तै अब पुसको 29 दिन हुन्छ अनि माघमा 30 दिन हुन्छ र यसै गरेर अस्ति चैतमा 30, वैशाखमा 31 त्यस्तो दिन थियो। त्यो कहिले पनि घटबड हुँदैन, जहिले पनि त्यो त्यहीँ रहिरहन्छ, त्यहीँ रहिरहन्छ। त्यस कारणले वैशाखमा पर्न जाँदाखेरि त्यो सागा भन्ने नक्षत्र उदय हुने या नहुने हामीले विशेष ध्यान दिनुपर्ने त्यहाँ हुन्छ। र यो नक्षत्र भनेको कस्तो हुन्छ भने 27वटा हुन्छ। 27वटा जस्तै अब दिनै बेसी पनि जान्छ, उहाँ दिनै बेसी पनि कर्म अथवा यो नक्षत्र फेरेर जान्छ र समयमा पनि नक्षत्र फेरेर जान्छ र महिनामा पनि नक्षत्र फेर्दै जान्छन्। जाँदाखेरि के हुन्छ भनेदेखि अब यो सागादावा, सागा भन्ने नक्षत्रले वैशाख भेटेको छ छैन। अब सागा धावामा विशेष के गर्नुलाई उचित दिन हो छ भनेदेखि सागा धावामा हामीले वाङकुरला सामा भन्छ, अभिषेक ग्रहण गर्ने र अभिषेक अर्पण गर्ने अथवा अभिषेक वितरण गर्ने कार्यहरू चाहिँ यो सागा भन्ने नक्षत्र उदय भएको बेलामा अति उत्तम हुन्छ। र त्यसै गरी यो सागा भन्ने नक्षत्र उदय भएको बेलामा मेन्जुर झेबला सामा भन्दाखेरि हामीले दबाई पानी सेवन गर्नुलाई अति उत्तम। जस्तै यतिखेर हामीले दबाई सेवन गर्यो भने हामी छिटो नै स्वास्थ्य हुन सक्ने र स्वास्थ्य लाभ हुन सक्ने त्यो हुने भएको कारणले सागा भन्ने जुन यो नक्षत्र उदय भएको बेलामा दबाई पानी गर्नलाई पनि एकदम उत्तम दिन हो। र यो सागा भन्ने नक्षत्र उदय भएको बेलामा राब्ने जेबला सावा अथवा भगवान बुद्धको प्रतीक अथवा भगवान बुद्धका प्रतिबिम्बहरू नवनिर्माण भइसकेपछि हामीले प्राण प्रतिष्ठान गर्नको निमित्त पनि यो सागा भन्ने यो नक्षत्र उदय भएको बेलामा अति महत्त्वपूर्ण हुनेछ। त्यसै गरी हिक्ची लाप र सामा भन्दाखेरि नि हामीले सबभन्दा पहिला कहिले पनि अक्षर कुनै पनि सिकेको छैन, तर यो सागा भन्ने नक्षत्र उदय भएको बेलामा हामीले त्यो अक्षरहरू सिके अथवा ज्ञानहरू सिक्यो भने पनि छिट्टै नै हामी विद्वान हुन सकिन्छ भन्ने खालको यसरी उल्लेखित पनि मैले पाएँ। त्यो अनुसार मैले हजुरहरूलाई बताइदिएँ। त्यस कारणले यो सागादावामा विशेष यो नक्षत्र उदय भएको बेलामा भगवान बुद्धले अनि उहाँले भनौँ ज्ञान प्राप्त गर्नुभयो हैन, जन्म भयो, परिनिर्वाण प्राप्त गर्नुभयो र त्यसै गरिकन उहाँले प्रवजित अथवा भिक्षु योगी बन्नुभयो हैन। त्यो सबै यो सागादावा अन्तर्गत पर्छ। विशेष तिथिहरू परेको हुन्छ। अनि त्रिसंयोग दिवस नभइकन चारवटा पाँचवटा समेत पनि यहाँ छ। जस्तै सागा धावाको सातौँ महिनामा कुनै विद्वानहरूले के भन्नुहुन्छ भने सागादावाको सातौँ तिथिमा भगवान बुद्धको जन्म भनेर पनि एक प्रकार भनिन्छ। एक प्रकारले भगवान बुद्धको जन्म जस्तै मायादेवीको कोखमा प्रवेश गर्ने चाहिँ वैशाख पूर्णिमाको दिनमा भनेर उहाँले भन्नुहुन्छ। तत्पश्चात यो सागादावामा भगवान बुद्धले सागादावाको आठौँ तिथिमा अष्टमीमा उहाँले विशुद्ध चैत्य सामुन्ने जानुभई अनि प्रवजित अथवा गेरु वस्त्र लगाएर भिक्षु हुनुभयो। यो पनि यो सागादावाको अष्टमीमा पर्छ। त्यसै कारणले गर्दाखेरि यो सागादावा अति मूल्य, अति पुण्य, पावन पवित्र तिथि परेको कारणले यसले हामीले विशेष मान्नुपर्ने कारण त्यो हो। तर अब हामी नेपाली वैशाख पूर्णिमाको दिनमा भगवान बुद्धको जन्म भयो भन्ने कारणले गर्दाखेरि हामीले वैशाखमै मान्नुपर्छ भन्ने पनि छ। तर राम्रै हो त्यो पनि, किनभने धेरै श्रीलङ्का, ब्रह्म हैन इत्यादि ठाउँतिर धेरै ठाउँमा विशेष गरेर वैशाख पूर्णिमाको दिनलाई नै उहाँले मध्यनजर दिएर बुद्ध जयन्ती मनाउने इत्यादि नियमहरू छ। तर हामी ले पनि मान्दा केही फरक पर्दैन, तर पनि यो नक्षत्र अनुसार र यो तिथि अनुसार अलिकति फरक हुन गएको कारणले कहिले यो सागादावा भन्ने वैशाखमा पनि पर्छ, कहिले जेठमा पनि पर्छ। त्यो अनिश्चित समय भएको कारणले अनि हामी अन्यलमा परिरहेको हुन्छ। तर यसमा अन्यल पर्नुपर्ने कुनै पनि कारण छैन। एउटा तिथिबाट राखिएको र एउटा मितिबाट राखिएको हामीले यसरी छुट्याउन सक्नुपर्छ हो। किनभने हामीले दसैँ तिहार पनि मनाउँछौँ हैन। जस्तै एउटा हिन्दू संस्कार अनुसार दसैँ तिहार मनाउँदाखेरि उहाँले कहिले दसैँ असोजमा पर्छ, कहिले कार्तिकमा पर्न जान्छ, कहिले दसैँ तिहार दुवैजना दुइटै कार्तिकमा पर्न जान्छ। त्यो कारण किन भन्दाखेरि त्यो गतिको अनुसारले होइन, तिथिको अनुसारले त्यसरी जान सक्छ, त्यो फरक हुन सक्छ। तर त्यसमा हामी कुनै अन्यलमा पर्नु परेको छैन। र अब यो सागादावालाई हामी कसरी लिन्छौँ, सागादावामा विशेष हामी के फाइदा हुन्छ र कसरी लिने त भन्दाखेरि अब यो सागादावालाई हामीले चन्द्रपात्र अनुसार यसलाई सागादावालाई विशेष मान्दा पनि केही फरक नपर्ला जस्तो मलाई लाग्छ। यो सागादावामा हामीले विशेष गरिकन शुभ कार्य गर्नुपर्ने कारण किन त भन्दाखेरि हामीले पनि यो अहिले यो सागादावालाई भुमगिरकी धावा पनि भनिन्छ। भुमगिर धावा किन भनेको त, भुमगिरको धावा किन भनेको भन्दाखेरि लाख परिवर्तन अथवा यो लाख परिवर्तन भन्दाखेरि भुमगिर भन्दाखेरि हामीले जस्तै यो सागादावामा यस्तो पवित्र पावन तिथि अवसरमा केही एउटा सप्त अङ्ग पूजाहरू जस्तै ढो गर्ने, कोरा गर्ने, पूजा गर्ने, अनि पापहरू दिशना गर्ने, अनुमोदन गर्ने, अनि जुन प्रार्थना गर्ने, अनि नुहा गर्ने इत्यादि गर्यो भने यो जुन सागादावामा चाहिँ सम्पूर्ण भनौँ तथागत सम्यक सम्बुद्ध भगवान बुद्धले उहाँले ज्ञान प्राप्त गर्नुभएको यति अवसर, यति पुण्यतिथि र उहाँको जन्म भएको हो, उहाँले प्रवजित प्राप्त गर्नुभएको यो समय अति उत्तम भएको कारणले हामीले यहाँ यो तिथिमा एउटा पुण्य गर्यो भने पनि त्यो पुण्य गनेर गर्न सकिँदैन भनेर यसरी उल्लेखित पाएको कारणले गर्दाखेरि अनि 1 लाख परिवर्तन भुमगिर अथवा लाख परिवर्तन भने चाहिँ एउटा सानो एउटा दियो बाले पनि त्यो दियो चाहिँ अनि लाख हुन सक्छ, अनि सानो पाप गरे पनि त्यो पापको प्रतिफल चाहिँ अनि लाख हुन सक्छ भनेर चाहिँ भुमगिरकी धावा भनेर यसरी नामकरण पनि गरेको पाइन्छ। र अब सागादावाको विषयमा हामी भ्रममा पर्नुपर्ने कारण भएन। हेर्नु, सागा भनेको नक्षत्र, धावा भनेको महिना, यति मात्र बुझे हुन्छ। अब यो भित्र के विशेष थियो भन्दाखेरि भगवान बुद्धको जन्म भयो, भगवान बुद्धको ले ज्ञान प्राप्त गर्नुभएको र भगवान बुद्धको परिनिर्वाण हो, यो तिनवटा। र भगवान बुद्धले सागादावाको अष्टमीमा उहाँले विशुद्ध चैत्यको सामु जानुभई अनि आफ्नो कपाल खौरेर मुण्डन भएर उहाँले गेरु वस्त्र लगाएर भिक्षु बनेको यो पवित्र पावन तिथि हो। त्यस कारणले गर्दा चाहिँ सागादावालाई विशेष मानेको कारण चाहिँ यो हो। छ्याेर्र्तेन काेर्वा छ्याेर्र्तेन कोरो छिक्सुले के चेपाले के भनेको रहेछ भनेदेखि छ्याेर्र्तेन कोरा झेबेनी मिखोम गेनम पवर गिरुस। हामीले एकचोटि छ्याेर्र्तेन कोरा गऱ्यौँ भने मिखोम गेनम भन्दाखेरि कु अवसर, अस्ति मैले मनुष्य जीवन दुर्लभ पाउनलाई दुर्लभ भन्ने ठाउँमा कु अवसर र अवसरको विषयमा कुरा गरेका थिएँ। यो छ्याेर्र्तेन कुरा गर्दाखेरि हामी कु अवसरमा जन्मिँदैन। कु अवसर कतिवटा छ? 8वटा स्थान छ। कुन कुन स्थान भन्दाखेरि नर्क, प्रेत, पशु अनि त्यसपछि म्लेच्छ र मिथ्यादृष्टि र अनि दीर्घायु देव र अन्तकल्प, त्यसो गरिकन लाटो नहुनु हो। त्यतिबाट चाहिँ हामी मुक्त हुन्छौँ कुरा गर्दाखेरि। हेर्नु त कति फाइदा रहेछ। हामी नर्कमा जन्मिँदैनौँ, प्रेतमा जन्मिँदैनौँ, पशुमा जन्मिँदैनौँ, लाटो भएर जन्मिँदैनौँ, होइन, दीर्घायु देव, म्लेच्छ यस्तो ठाउँमा हामी जन्मिँदैनौँ, त्यहाँबाट हामी मुक्त हुनेछ। अनि त्यसै गरेर फेरि छ्याेर्र्तेन कोर्वा छेबेनी ढेन्दाङ दिनसिङ लोड्यो दिन खादोक देन्सिङ झङ्बादङ थाम्जी दुनी छबरगिर। अर्थात् हामीले महाचैत्य परिक्रमा गरेको कारणले हाम्रो स्मरण शक्ति बढ्ने र हाम्रो जुन यो प्रज्ञा लो फेन्सिङ लोडे दिन भन्दाखेरि एकदम तेजिलो अनि ज्ञानको तेजिलो प्रज्ञा बढ्ने र आफ्नो पुनर्जन्ममा आफ्नो रङ रेखाहरू रूपहरू पनि एकदम राम्रो हुने र मान्छेले थाम्चे दुनी छोबरगिर भन्दाखेरि अरू सम्पूर्ण मान्छेहरूले आफूलाई माया ममता र सत्कार अनि तपाईँलाई आदर गरिन्छ भनेको छ। त्यस पछाडि छ्याेर्र्तेन कोर्वा झेबेनी लादाङ देसिन मिनमगे छेरेङ वादङ धेई थोप ढाक्बा छिमाङ थोरगिर। अब तपाईँले कुरा गर्नुभयो भने जस्तै ला देवता र मनुष्यहरूले पाउने त्यो आयुहरू पनि जुन व्यक्तिले कोरा गर्छन् त्यो कोरा गर्दाखेरि तपाईँले आयु र जुन मनुष्य देवको जस्तो नै आयु लामोसम्म तपाईँ बस्न सक्नुहुनेछ, लामो आयु पाउनेछ। र ढाक्बा छेमाङ थोबरगिर भन्दाखेरि तपाईँको एकदमै प्रख्यात भएर जाने, तपाईँको जुनै कार्य पनि सफलता हुने, तपाईँको आफ्नो इच्छा आकाङ्क्षाहरू सम्पूर्ण परिपूर्ण भएर चाहिँ अनि सम्पूर्णले आफ्नो प्रख्यात भएर जाने, सम्पूर्ण ठाउँमा चाहिँ आफ्नो विजय भएर जाने हो। त्यस कारणले अनि कोरा गर्दाखेरि पनि इत्यादि इत्यादि फाइदा हुन्छ। अब त्यस कारणले गर्दाखेरि हामीले यो जीवनमा मनुष्य जीवन पाएको बेलामा अब यो सागादावामा हामीले के गर्नुपर्छ भने मुवा गर्नुपर्छ, मलम गर्नुपर्छ। किन त भन्दाखेरि यो सागादावामा भगवान बुद्धहरूले पनि उहाँले मलम गर्नुभएको थियो। जस्तै हामी एकजनाले पढ्दाखेरि त्यसमा टुटफुट हुन सक्छ, झिल्लप पाउँदैन भने दुईजनादेखि धेरै समूहमा पढ्दाखेरि झन् धेरै झिल्लप पाउने हुन्छ। तसर्थ भगवान बुद्धले यस्तो यो समयमा उहाँले ज्ञान प्राप्त गर्नुभयो, उहाँको जन्म भयो हैन, उहाँले प्रवजित शील लिनुभयो र उहाँको परिनिर्वाण हुनुभयो। यस्तो दिन, यस्तो अवसर, यस्तो पवित्र पावनको तिथिमा हामीले एउटा मलम गर्न सक्यो, एउटा सङ्कल्प गर्न सक्यो भने त्यसको फल अप्रमेय अचिन्तनीय छ, गनेर गर्न सकिँदैन। अनि अब हामीले मुवा गर्नुपर्छ। विशेष विशेष मुवा कसरी गर्ने भन्दाखेरि आज सम्पूर्ण प्राणीहरू अकाल मृत्यु भइरहेका छन्। हाम्रो यो संसारमा महामारी फैलिरहेको छ हैन। यो संसार अशुभहरू सम्पूर्ण शुभ होस्, सम्पूर्ण यो रोग व्याथाबाट मुक्त होन् र हामीले जुन आफूले यो सञ्चय गरेको पुण्यहरू सम्पूर्ण यो सागादावाको बेला हामीले मुवा गर्नुपर्छ। किनभने हामीले एक थोपा पानी हात हत्केलामा हाल्यो भने जबसम्म म बुद्धत्व प्राप्त हुँदैन तबसम्म म यो एक थोपा पानी यहाँ राख्छु भनेर हामीले मुठीमा राख्न सकिन्छ त? सकिँदैन, एकछिनमै सुक्छ। तर हामीले एक थोपा पानी लगेर महासागरमा हाल्यो भने जबसम्म महासागर सुक्दैन तबसम्म त्यो एक थोपा पानी रहिरहन्छ। त्यसरी नै आज हामीले यस्तो उत्तम समय अथवा यस्तो उत्तम पुण्य पवित्र समयमा हामीले एउटा उहाँ मात्रै गरे पनि तपाईँको बुद्ध भूमिमा नपुग्नेसम्म त्यो उहाँकोले तपाईँलाई फल दिइरहनेछ। अब यतिखेर लकडाउनको बेलामा हामी बौद्ध चैत्यनाथमा हामी जान सक्नुहुन्न, हामी कुरा गर्न जान सक्नुहुन्न, होइन? हामी घरमै बसेर पनि लकडाउनको नियम पालना गरेर पनि हामीले धर्म कर्म गर्न सकिन्छ। कसरी सकिन्छ भन्दाखेरि यस हामीले ध्यान गर्नेभन्दा अगाडि अथवा कुनै पाठ पूजा गर्नेभन्दा अगाडि अथवा ढोक गर्नेभन्दा अगाडि हामीले के प्रार्थना गर्नुपर्छ भने मालुई सेमचेन कुनगे गोङ्ग्युरचिङ दुईदे पुङ्जे मिसे झोमजेला मोनम मालु जिसिन खेङ्ग्युरबे चुमदिन खोजे नेद्रे सेसुसोल भनेर भगवान बुद्ध सम्पूर्ण उहाँको परिवारले आह्वान गर्ने, यहाँ बोलाउने, उहाँलाई निम्तो गर्ने र उहाँहरू त स्वयं आउनुहुन्छ। त्यो अर्थ के हो भन्दाखेरि सम्पूर्ण प्राणीहरूको पूज्य अथवा नाथ हुनुहुन्छ र सारा मारहरूको समूह अथवा वर्गहरूलाई नष्ट पार्ने, विनाश अथवा नाश पार्ने तपाईँ र तपाईँ हुनुहुन्छ। मेरो आन्तरिक पूजा अथवा मेरो आन्तरिक त्यो भावनालाई स्वयं तपाईँले बुझेर, हैन, मेरो आन्तरिक प्रार्थनालाई स्वयं तपाईँले बुझेर चाहिँ तपाईँको सपरिवारहरू, तपाईँसहित तपाईँको सपरिवारहरू यहाँ आगमन भइदिनुहोस् भनेको हो त्यो। अब यसको म तपाईँलाई एउटा सानो कथाबाट प्रस्तुत गर्छु। समय छैन, समय नभएको कारणले एउटा सानो कथाबाट प्रस्तुत गर्छु। यो सत्य घटना हो। यो सत्य घटना कहाँ भएको थियो भन्दाखेरि श्रावस्ती नगरमा भगवान बुद्ध सिद्धार्थ गौतम बुद्ध श्रावस्ती जेतवन बिहारमा विराजमान हुनुहुन्थ्यो र त्यहाँ भगवान बुद्धका भक्ति अथवा भगवान बुद्धका चेला एकजना अनाथ पिण्डक थियो। अनाथ पिण्डक उहाँले राजा प्रसन्नजितको राज्य परिसरको जग्गा किनेर भगवान बुद्धलाई दान दिनुभई त्यहाँ जेतवन विहार निर्माण गरेको थियो। त्यहाँ भगवान बुद्ध विराजमान हुने क्रममा जुन यो दक्षिण दिशाको बासिन्दा अथवा गृहस्थीले अनाथ पिण्डकका उहाँको एकजना छोरी मगधा साङ्मु भन्ने एकजना छोरी थियो। मगधा साङ्मुलाई घरिघरि माग्न आउँदाखेरि अनाथ पिण्डकले दिनु भएन। फेरि पनि त्यो दक्षिण दिशाको बासिन्दा अथवा गृहस्थी मगधा साङ्मु माग्न आउँदाखेरि अनाथ पिण्डकले भगवान बुद्धलाई सोध्नुभयो। भगवान बुद्धलाई सोद्धाखेरि भगवान बुद्धले मगधा साङ्मु दिएर पठाउनु भन्ने आज्ञा दिनुभयो। त्यसपछि अनाथ पिण्डकले आफ्नो छोरी मगधा साङ्मुलाई दक्षिण दिशाको बासिन्दालाई घर बुहारी बनाई पठाइदिनु भयो। जब उहाँ दक्षिण दिशामा पुग्यो तर उहाँ जहिले पनि निराश मात्रै भएर बस्यो। अनि निराश भएको कारण उहाँको ससुराले सोध्नुभयो। सोद्धाखेरि तिमी किन यसरी निराश भइरहेको छ भनेर सोद्धाखेरि यहाँ त भूमि नै छैन रहेछ भनेर भन्नुभयो। होइन, यहाँ हाम्रो भूमि छ त, यहाँ हामी घुम्दाखेरि धेरै दिन लाग्ने हाम्रो भूमि छ भनेर भन्नुहुँदाखेरि मैले यस्तो भूमि भनेको होइन, दान र पुण्यको भूमि पो छैन रहेछ भनेको भनेर उहाँले भन्नुभयो। त्यसपछि त्यस्तो भूमि पनि छ, जस्तै यहाँ ठुलो ठुलो ऋषिमुनिहरू छ भनेर भन्नुहुँदाखेरि यो यिनीहरू त हुँदैन भनेर उहाँले भन्नुभयो। मेरो भगवान बुद्ध भनेको सम्पूर्ण प्राणीको पूज्य सर्वज्ञ सम्यक सम्बुद्ध हो भनेर उहाँले भनिसकेपछि त्यसो भयो भने त्यसो भए हामी तपाईँको भगवानलाई पनि निमन्त्रणा गर्छु भनेर उहाँले सल्लाह गर्नुभयो। सल्लाह गरिसकेपछि तपाईँको भगवानलाई नै हामी निमन्त्रणा गर्छु भनिसकेपछि त्यो मगधा साङ्मु एकदम खुसी भएर उहाँले त्यसो भए आजैदेखि भगवान बुद्ध र भगवान बुद्धका सङ्घहरूलाई भोजन तयार गरौँ भन्नुहुँदाखेरि मगध साङ्मुको आफ्नो श्रीमान र सासू ससुरा विस्मय उहाँले यस्तो भन्यो, यत्रो 30 दिन लाग्ने बाटो छ, अहिले नै यसरी भोजन तयार गरेर के गर्ने भनेर भन्नुहुँदाखेरि त्यतिखेर मगध झाङमोले के भन्नुभयो भने मेरो भगवान आउनको लागि महिना दिन लाग्दैन भनेर भन्नुभयो। तत्पश्चात उहाँले मगध झाङमोको ढिपीमा उहाँले भोजन तयार गर्नुभयो। भोजन तयार गरिसकेपछि उहाँले आफ्नो घरको माथिल्लो तल्लामा गएर सुगन्धित जुन साङ धुप जलाएर उहाँले ध्यान गर्नुभयो। मालु सिमजिन कुनगे गोङ्ग्योजिङ धुते पुन्जे मिसी जुम्जेला ओनम माले जिसी खेङ्ग्युर्बे चुमदेन खोटी नेदृश्य सुसल, अर्थात् उहाँले सम्पूर्ण प्राणीहरूको नाथ र सारा मार समूहहरूको विनष्ट नाश नष्ट गर्नुहुने र मेरो आन्तरिक प्रार्थनालाई स्वयं तपाईँले बुझिदिनुहोस् र भगवान बुद्ध र तपाईँका सङ्घहरू सबै यहाँ आगमन भइदिनुहोस् भनेर उहाँले प्रार्थना गर्ने साथ भगवान बुद्धले श्रावस्तीमा उहाँले प्रत्यक्ष थाहा पाउनुभयो। थाहा पाइसकेपछि भगवान बुद्धले अधिष्ठान गरेर त्यहाँ भएका सङ्घहरू सम्पूर्णले सुन्नुभयो। सुनिसकेपछि अनि भगवान बुद्धले भाइ आनन्दलाई उहाँले आज्ञा दिनुभयो र आज्ञा अनुसार उहाँले चाजो बाजो मिलाएर सम्पूर्ण त्यहाँ पुगे। त्यहाँ पुगिसकेपछि अनि उहाँका सासू ससुराले सबभन्दा पहिला स्यारी पुत्र र मङ्गल पुत्र त्यहाँ पुगेका थिए। अनि ती सासू ससुराले तिम्रो भगवान उहाँहरूले हो भन्दाखेरि उहाँहरू त भगवान बुद्धको उत्तम चेलाहरू, प्रज्ञा ज्ञान प्राप्त भएको, हृदय शक्ति प्राप्त गर्नुभएको उहाँ सारीपुत्र र उहाँ मङ्गल मोगलान पुत्र हुनुहुन्छ भनेर क्रमशः उहाँले चिनाउनु भयो। अनि त्यस पछाडि उहाँले चिनाइसकेपछि भगवान बुद्ध त अलि परबाट तलबाट काम लोक देव, काम देवता र माथिबाट रूप देवता र बिचमा बोधिसत्वहरूले झ्याउजु सेम्पाहरूले मनुष्यहरूले पूजा गर्दै फुलमाला चढाउँदै अनि उहाँलाई स्वागत गर्दै हुनुहुन्थ्यो। त्यहाँ पुगिसकेपछि उहाँहरू सबै छक्कै पर्यो। भगवान्लाई एक सेकेन्ड मात्रै कुरा गर्दाखेरि पर पुगिसकेका थिए। त्यस्तो किसिमको त्यतिखेरको सत्य घटना त्यस्तो भएको थियो भने आज पनि उहाँले के भन्नुहुन्छ, जस्तै गुरु पद्मसम्भवहरूले उहाँहरूले के भन्नुहुन्छ भने धेपा चेनलाई पेजुङ घोङ्गेले हे, अर्थात् जुन आस्था र विश्वास भक्ति भाव भएको मान्छेको म जहिले तपाईँसँगै साथमा छु भनेर भन्नुभएको छ। तसर्थ आज यस अनि उहाँले त्यसरी नै त्यहाँ जानु भएर सम्पूर्णले दर्शन गर्नुभई सम्पूर्णलाई उहाँले मोक्ष प्राप्त हुने मार्गदर्शन दिनुभयो। हो त्यसरी नै आज हामीले यो लकडाउनमा हामी चैत्यनाथमा जान सकेन, हामी जुन परिक्रमा गर्न जान भ्याएन, हामी न्युङ्ने बस्न अथवा व्रत बस्न पाएन अथवा पूजापाठ गर्न पाएन भनेर हामी दुःखमन गर्नु पर्दैन। आफ्नै घरको एउटा मण्डपमा पूजा कोठामा गएर त्यसरी ध्यान गर्नुहोस्। ध्यान गरिसकेपछि अनि त्यहाँदेखि मोलम गर्ने, पाठ पूजा गर्ने, ढोक गर्ने, अनुमोदन गर्ने, प्रायश्चित गर्ने, नुवा गर्ने इत्यादि गर्नु अति उत्तम हुनेछ। र अब छ्याेर्र्तेन कोरा, मलाई विशेष यो आएको थियो एउटा क्वेसन, अनि छ्याेर्र्तेन काेर्वा गर्दाखेरि के फाइदा हुन्छ भनेर। अब छ्याेर्र्तेन काेर्वा गर्दाखेरि फाइदा धेरै छ, यसमा अनगिन्ती छ। तर पनि अघि मैले भने जस्तै छ्याेर्र्तेन काेर्वा गर्ने बेलामा पनि त्यो मालु सेमजेन कुनगे गोङ्ग्युरचिङ दुईदे पुन्जे मिसे जोमजेला ngoनम मालु जिसिन खेङ्गिरबे चुमदेन खोजी निर्देश त्यो त तपाईँहरू सम्पूर्णलाई वाचन गर्न साथ अवश्य पनि आउँछ होला। त्यसरी वाचन गरिसकेपछि जस्तै अहिले हाम्रो जुन नेपालमा चैत्यनाथ, महाचैत्यनाथ, स्वयम्भूनाथ हुनुहुन्छ, अनि बौद्धनाथ अनि नामबुद्धमा यो स्वयम्भूनाथ भनेको कुनै पनि व्यक्तिले निर्माण गरेको होइन र यो चैत्य, बौद्ध चैत्य पनि कुनै पनि साधारण मानिसले निर्माण गरेको होइन, यो त देवीले निर्माण गरेको, देवीले। जस्तै यो कथा खेलुप छेसुङमा जोड्न जान्छन्। जस्तै सबभन्दा पहिला यो संसारको प्राणी उद्धारको लागि धर्मकाया अमिताभ बुद्धले उहाँको दाहिने हातको प्रकाशबाट अवलोकितेश्वरनाथ शम्भुकायाको प्रकट गर्नुभई अनि उहाँलाई जिम्मा दिनुभयो, यो सारा संसारको प्राणीहरू तिमीले उद्धार गर्नुपर्छ। अनि उहाँले यो संसारको प्राणीहरू जबसम्म मुक्त हुँदैन तबसम्म म यहाँ नै यी प्राणीहरू अवलोकन गरेर बस्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको थियो। अनि त्यसपछि उहाँले सङ्कल्प गर्नुभई सारा संसारको प्राणीहरूलाई प्राणीदान गर्नुभई उहाँ पोतलामा जानुभयो। पोतलामा जानु भएर सम्पूर्ण प्राणीहरू चाहिँ मुक्त भइसक्यो होला, उद्धार भइसक्यो होला भनेर उहाँले आफ्नो अन्तर ध्यानबाट हेर्नु हुँदाखेरि त सबै प्राणीहरू नर्कमा डुबेको पहिलेको भन्दा पनि धेरै देख्नुभयो। देखिसकेपछि उहाँले ओहो मैले त नसक्ने रहेछ भन्ने खालको भावना उत्पन्न हुने बित्तिकै उहाँको आँखाबाट अनुयास अथवा आँसु झर्यो। आँसु झर्ने बित्तिकै उहाँले दुईटा औँलोले त्यो आँसु आकाशमा छरिदिँदाखेरि देवलोकमा पुगेर दिउँसै अँध्यारो भएको थियो र त्यस आँसुबाट दुईटा देवी प्रकट भएर देवलोकमा उहाँले देवतालाई पूजा गर्नुहुन्थ्यो। र दिदीले जहिले पनि देवतालाई फुल चढाउँदाखेरि देवताले लिनुहुन्न थियो र बहिनीले फुल चढाउँदाखेरि जहिले पनि देवताहरू खुसी भएर लिनुहुन्थ्यो। अनि एक दिन दिदीले बहिनीको बास्केटबाट फुल चोरेर देवताले चढाउँदाखेरि उहाँले फुल नलिएर श्राप दिनुभयो। श्राप के दिनुभयो भने तिमी मनुष्य लोकमा गएर अनि तिमीले यसको पापको प्रायश्चित गरेर मात्र तिमी देवलोकमा आउन सकिन्छ भनेर श्राप दिएको कारणले उहाँ मनुष्य लोकमा जन्मिनु भयो। मनुष्य लोकमा जन्मेर उहाँले आफ्नो छोरा हुर्काएर छोराहरू विवाह गरेर अनि उहाँले बौद्ध चैत्यनाथ निर्माण गर्नुभयो। चैत्य निर्माण गरिसकेपछि फेरि निर्माण गर्दाखेरि बिचमा पुग्दाखेरि नै उहाँको देहत्याग भयो, देहान्त भयो। तत्पश्चात आफ्नो छोरा बोधिसत्वले फेरि त्यो निर्माण कार्य समापन्न गरेर अनि उहाँहरूले जस्तो सङ्कल्प गरेको थियो त्यही अनुरूप उहाँहरू धर्मराजा, धर्मगुरु इत्यादि भएर जन्म भयो। त्यसरी नै आज हामीले यस्तो किसिमको बौद्ध चैत्यनाथ बोधिसत्वहरूले अधिष्ठान गरेको, बोधिसत्वहरू त्यसमा समलीन भएको त्यस्तो किसिमको पवित्र बौद्धनाथ हुनुहुन्छ। यहाँ हामीले जस्तो किसिमको मनको चाहना, जस्तो किसिमको परिकल्पना गर्छ त्यही चाहना, आकाङ्क्षा, इच्छाहरू पुरा हुन्छ भनेर यसरी उल्लेख पाइन्छ। हामीले मान्छेहरू टाढा टाढाबाट करोडौँ करोडौँ खर्च गरेर बौद्धनाथ र स्वयम्भूनाथ उहाँ परिक्रमा गर्नको लागि आउनुहुन्छ, तर हाम्रो आँगनमै छ, तर हामीले वास्ता छैन। हो, त्यही कारणले गर्दा छ्याेर्र्तेन काेर्वा गर्दाखेरि फाइदा धेरै छन्। र यस्तो किसिमको भगवान बुद्धहरूको काया, वाका, चित्तको जुन प्रतिमाहरू छन् त्योभित्र र उहाँ धेरै किसिमको, जस्तै बौद्धनाथ क्षेत्रमा सोचौँ भने यहाँ काश्यप बुद्ध, होइसुङ र क्रकुछन्द कनकमुनि बुद्धहरूको पनि प्रतिमा यो भित्र छ, प्रतीकहरू छ। हो, त्यही कारण यो एकदमै बहुमूल्य छ्याेर्र्तेन। यो छ्याेर्र्तेनमा हामीले एक कुरा मात्रै गऱ्यो भने तपाईँको हजारौँ जुनीको पाप कटाउँछ।